फाइनल्ली गाइज, अब इपिएसको फर्म चाहिँ खुलिसकेको छ। धेरैजनाले सोधिराख्नु भएको थियो अब कोरियन भाषाको अब चाहिँ कहिले हुन्छ इपिएसको इक्जाम भनेर। अब ठ्याक्क अहिले चाहिँ नोटिस निकालेको छ होइन। अब फर्म भर्ने डेट चाहिँ अब जुलाई 27देखि अगस्तको 2 गतेसम्म, अब एक हप्ता जति चाहिँ अब फर्म भर्ने टाइम छ। अहिले चाहिँ अब कोटा चाहिँ अब म्यानुफ्याक्चरमा 5000 छ भने अब एग्रिकल्चरमा चाहिँ 2000 अनि फरेस्ट्री र सर्भिसमा सय सय गरेर चाहिँ तपाईँको करिब 7200 जति कोटा आएको छ होइन। अब फर्म भर्ने तरिका चाहिँ अब अनलाइनबाट भर्न सकिन्छ। अनि त्यहाँपछि अहिले चाहिँ अब इक्जाम कहिले हुन्छ भनेर चाहिँ फिक्स डेट तोकेको छैन है। अब पछि फेरि नोटिस निकाल्छ अब इक्जाम कहिलेबाट सुरु हुन्छ भनेर। अब रङ्काएर पढ्नु है त। अब कोरिया आउने चाहिँ अब के अरे सुवर्ण अवसर छ होइन। अर्को कुरा चाहिँ अब कोरियन भाषा पास गर्नु, कोरिया आउन पनि सकिन्छ नआउन पनि सकिन्छ भनेर प्रिपेयर हुनुलाई। अब पहिला पनि अब रोस्टरमा बसेको धेरै छन् होइन, अहिलेसम्म इस्यु नभइकन। अब अहिले पनि अब यत्रो कोटा खुलेको छ, अब सबै ल्याउन पनि सक्छ नल्याउन पनि सक्छ भनेर चाहिँ पहिल्यै मन बनाएर बस्नु होला है त।